नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। विशेष समयमा हामी अहिलेको राजनीतिक समसामयिक विषयमा केन्द्रित हुनेछौँ। त्यसमा पनि पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टीका केही नेता, महासचिव, प्रवक्ता सहित केही नेताहरूलाई काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको छ, अर्थात् पक्राउ गर्न अदालतले फैसला गरेको छ। त्यो सन्दर्भलाई पनि हामी जोड्नेछौँ र हामीसँग त्यसका लागि कुराकानीका लागि अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता एवं वरिष्ठ नेता प्रकाण्ड सी। स्वागत छ यहाँलाई।
धन्यवाद पन्तजी, ठिक छु, ठिक छु।
आराम हुनुहुन्छ?
हजुरलाई चाहिँ म ठिक छु, हजुरको चाहियो
के छ हालचाल? हाम्रो त ठिक छ। अनि देशको स्थिति त्यति ठिक देखिएन भनिन्छ नि, कहिले होला हुने यो ठिक पनि के?
टेलिभिजन होइन ठिक हजुर, ठिक देखिएन मात्रै होइन पन्तजी, देशको स्थिति त यति धेरै डामाडोल, यति धेरै निराशाजनक, यति धेरै सङ्कटग्रस्त, यति धेरै चाहिँ तपाईँको जनताको भविष्य धरापमा इतिहासमा कहिले पनि थिएन। यस्तो ठाउँमा देश छ अहिले। यो के का कारणले भयो भन्ने क्वेसन छ। त्यसो हुँदा यो 62-63 पछिको त्यत्रो जनताले जनयुद्ध गर्यो, त्यत्रो जनताले चाहिँ जनआन्दोलन गर्यो है। जनआन्दोलन र जनयुद्धलाई 62-63 पछिको नेपालको राजनीतिक यात्रामा र राष्ट्रिय राजनीतिमा त्यसलाई परिवर्तन स्थापित गर्न नसक्दा, जनताको सत्ता स्थापित गर्न नसक्दा, जनताको व्यवस्था स्थापित गर्न नसक्दा, जनताका लिडरसिपहरूले लिडिङ गर्ने वातावरण नबन्दा दलाल पुँजीवादी व्यवस्था जुन आयो र दलाल पुँजीपति वर्गको राज्यमा चाहिँ तपाईँको वर्चस्व जुन रह्यो, राज्यमा चाहिँ नियन्त्रण जुन रह्यो, राज्यमा तिनीहरूको बोलवाला जुन रह्यो, जसका कारणले गर्दा देश अहिले यो ठाउँमा पुगेको छ। त्यसो भएको हुँदा नेपाली जनता योबाट सायद यति धेरै चिन्तित कहिले पनि थिएन, जनताको जीवन यति धेरै कष्टकर कहिले पनि थिएन। योबाट नेपाली जनता मुक्त चाहन्छ। त्यो भनेको प्रतिक्रान्तिमाथि क्रान्ति गर्ने हो। त्यो भनेको अहिलेको संसदीय व्यवस्थाले हुँदैन, अब यसले देशको जनताको प्रतिनिधित्व गरेन, यसको ठाउँमा जनताको चाहिँ समाजवादी व्यवस्था चाहियो, त्यो नेपाली विशेषताको समाजवादी व्यवस्था चाहियो एउटा। अहिले दलाल पुँजीपति वर्गले जसरी त्यसका लुट खसोटका कारणले गर्दा अनि दलाल पुँजीपति वर्गको राष्ट्रघात र जनघातका कारणले गर्दा देश र जनताको भविष्य चाहिँ तपाईँको अहिले जो चाहिँ धरापमा छ र चाहिँ देश र जनताको अस्तित्वकै बारेमा क्वेसन छ। देश के हुन्छ, जनताको चाहिँ तपाईँको जीवन के हुन्छ भन्ने यस्तो क्वेसन छ। यो क्वेसन चाहिँ को उत्तर दिनको निम्ति देश र जनताप्रति समर्पित, देश र जनताको विचार बोकेको, देश र जनताको निम्ति लगातार अहिले दुःख कष्ट त्याग तपस्या सङ्घर्ष गरिराखेको पार्टीको नेतृत्व चाहिन्छ। त्यसो हुँदा म सिधा भन्छु, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व, नेपाली विशेषताको समाजवादी व्यवस्था या वैज्ञानिक समाजवादी व्यवस्था अहिलेको विकल्प हो र यो मात्रै एउटा समाधान हो, जो अरू विकल्प छैन।
होइन, तपाईँहरू जहिले पनि आन्दोलन, जहिले पनि क्रान्ति कहिलेसम्म गर्ने? जनताले कहिलेसम्म साथ दिने? जनयुद्ध गर्नुभयो, 62-63 को आन्दोलन गर्नुभयो, जति परिवर्तन भए पनि त हुँदो रहेछ भन्ने भयो नि मान्छेलाई त।
यस्तो छ पन्तजी, तपाईँ एउटा हाम्रो राष्ट्रिय राजनीतिमा मिडिया सेक्टरमा वरिष्ठ पत्रकार है, तपाईँहरूले उठाएको क्वेसन चाहिँ तपाईँको नि मात्रै तपाईँहरूको क्वेसन हुँदैन, त्यो आम पत्रकारको क्वेसन हुन्छ। त्यो आम पत्रकारको मात्रै चाहिँ त्यो भावना हुँदैन, त्यहाँ विचार हुँदैन, आम नेपाली जनताको देशको चाहिँ तपाईँको नि कन्सर्न हुन्छ त्यहाँ। त्यसो भएको हुनाले एउटा बडो विडम्बना नेपालमा के भयो भन्नुहुन्छ भने तत्तत् समयको आन्दोलन गर्ने नेताहरूको नालायकीपना र नेताहरूको चाहिँ तपाईँको धोकाधडीका कारणले गर्दा नेपाली जनताको जीवन र हाम्रो राष्ट्रको जीवन जहिले पनि सङ्घर्षको जीवन मात्रै भयो। यद्यपि जनताको जीवन त सङ्घर्ष, परिणाम, सङ्घर्ष, परिवर्तन, फेरि सङ्घर्ष, फेरि परिवर्तन, यो हो खास होइन। सङ्घर्ष, अधिकार सम्पन्न, फेरि नयाँ अधिकारको निम्ति होइन चाहिँ तपाईँको नि नयाँ सम्पन्नताको निम्ति, नयाँ जीवनको निम्ति सङ्घर्ष, फेरि त्यो प्राप्त, फेरि सङ्घर्ष, यो कन्टिन्यू जानुपर्ने हो। हाम्रो के भयो हजुरको भन्नुहुन्छ, नर्मली 2-3 सालबाट आन्दोलन भयो है, अनि त्यसपछि गएर 5-6 सालबाट आन्दोलन भयो, 7 साल वरिपरि आउँदा राणाका विरुद्ध त्यत्रो सङ्घर्ष भयो है, अनि 30 वर्ष पञ्चायतका विरुद्ध सङ्घर्ष भयो हजुरको, त्यसपछि राजतन्त्रात्मक संसदीय व्यवस्थाका विरुद्ध 52 सालमा जनयुद्ध भएर 19 दिनमा जनआन्दोलन भयो। प्रत्येक टर्निङ पोइन्टमा त्यो बेला नेतृत्व गरेका नेताहरूले चाहिँ जनता र आन्दोलनलाई धोका दिने प्रवृत्ति र सोच जो छ नि, जसका कारणले गर्दा नेपाली जनताको जीवन के भयो, सङ्घर्ष, अनि चाहिँ तपाईँको नि जिरो परिणाम, सङ्घर्ष जिरो परिणाम, अथवा सङ्घर्ष धोका, अथवा सङ्घर्ष अनि सङ्घर्षपछि चाहिँ तपाईँको नि मुक्ति होइन कि फेरि अर्को एउटा शासक वर्ग आउने, त्यसको शासनको चपेटामा पर्ने स्थिति भयो। यो नै नेपालको राजनीतिक आन्दोलनको एकदम बडो नकारात्मक विरासत छ कि हजुरको।
त्यही त त्यो नकारात्मक प्रवृत्ति छ, सोच छ।
त्यसो भएको हो, त्यसो भएको हुनाले हो
आन्दोलन गरेका, दुःख पाएका, सङ्घर्ष गरेका नेताहरू सत्तामा पुग्ने, सत्तामा पुगेपछि तपाईँले भने जस्तै धोका हुने। अब भोलि तपाईँहरू जाँदा पनि त त्यही हुन्छ हुन्न भन्ने के विश्वास?
नै यस्तो छ। यो त धेरै नेपाली जनताको अहिले मनोवैज्ञानिकदेखि पनि नेपाली जनताको चाहिँ तपाईँको असाध्यै एउटा चिन्ता भावका साथ जनताको दिमागमा खेलिराखेका क्वेसन गर्नुभयो तपाईँले। हामीले धेरै ठाउँमा यसको उत्तर पनि दिएका छौँ। हामीले के भन्यौँ भन्दाखेरि विगतको नेपालको राजनीतिक आन्दोलनको र नेपालका नेताहरूको है त्यो व्यवहार र त्यो चाहिँ तपाईँको नि गतिविधि विगतमा भएको हुनाले आन्दोलनमा त्यो चाहिँ तपाईँको नि उहाँहरूको व्यवहार अभिव्यक्त भएको हुनाले अहिले पनि इमान्दार मान्छे, क्रान्तिकारी मान्छे अनि विगतको धोकाबाट आजित भएका जनताको प्रतिनिधित्व गर्ने पार्टी र नेताको बारेमा पनि क्वेसन उठ्नुलाई हामीले अन्यथा मानेका छैनौँ हजुरको नि। किनभने विगतमा जनताले त्यही देखाएको छ त, अनि जनताले किन भन्यो र जनताले भन्नु गल्ती थियो अथवा जनताले भनेर अन्याय गर्यो भन्ने ठाउँ छैन। बरु के हो भन्नुहुन्छ भने विगतको आन्दोलनमा आन्दोलनको नेतृत्व गर्ने नेताहरूकै चाहिँ तपाईँको बदमासीका कारणले गर्दा हैन, अनि त्यसपछि गएर नेताहरूले नै चाहिँ तपाईँको नि सङ्घर्ष गर्ने बेलामा पुरानो सत्ताका विरुद्ध चाहिँ नारा दिने है, पुरानो सत्ताका विरुद्ध सङ्घर्ष केन्द्रित गर्ने, नयाँ सत्ताको चाहिँ कार्यक्रम पेश गर्ने। तर आन्दोलन एउटा पोइन्टमा पुगिसकेपछि जब बेला निर्णायक हुने हुन्छ त्यो आन्दोलनको नारा छोड्ने, जनतालाई सडकमा छोड्ने, आफू पुराना सत्ताधारीहरूसँग घाँटी जोडेर पुरानो सत्तामा चाहिँ अथवा आफ्नो स्थान खोज्ने र सत्ताधारी हुने प्रवृत्ति नै नेपालमा सबभन्दा बढी हाम्रो चाहिँ तपाईँको हाम्रो देशको मुक्ति, जनताको मुक्ति, देशको विकास, जनताको चाहनाको मुख्य बाधक तत्त्व अथवा यसलाई त शत्रु प्रवृत्ति भन्दा पनि हुन्छ है, देखियो। त्यस कारणले हामीले अहिले चाहेको के हो भन्नुहुन्छ भने त्यसका कारणले गर्दा देश अहिले पनि चाहिँ तपाईँको बडो दुःखमा छ, बडो अविकसित छ, जब कष्ट खर्च कुशासन छ, के अब के छैन नेपालमा भन्नु न, बरु नकारात्मक के छैन भन्दा पनि भयो के, सकारात्मक के छ र नकारात्मक के छैन भन्दा यस्तो नसक्ने भयो।
कुशासन छ, भ्रष्टाचार छ, पोजिटिभ काम हुनै नसक्ने, पैसा नखुवाई केही काम नहुने।
त्यसो भएको हुनाले हो योबाट जनता मात्रै आजित भएन हजुरको, होइन
अब सुन तस्करीका बारेमा उच्चस्तरीय छानबिन समितिले छानबिन गरिरहेको हुन्छ, यता सुन तस्करी भएको भइ हुन्छ।
भएको भए हुन्छ हजुर। त्यसो भएको हुना
भ्रष्टाचारका विरुद्ध अभियान चलाइएको हुन्छ तर भ्रष्टाचार रोकिएको हुँदैन।
त्यसो भएको हजुर, त्यसो भएको हुँदा के छ भन्नुहुन्छ भने विगतको चाहिँ तपाईँको धोकाधडीले, आन्दोलनमा हुने धोकाधडीले, क्रान्तिमा हुने धोकाधडीले नेपाली जनता मात्रै आजित छैन, नेपाली जनता त आजित छ नै, नेपालको राजनीतिक आन्दोलनका इमान्दार नेता र कार्यकर्ताहरू पनि आजित छन् र तिनीहरू पनि चाहिँ तपाईँको नि उत्पीडित छन्, तिनीहरू पनि अन्यायमा परेका छन्।
यसले कहाँ पुर्याउने हो यो मुलुक?
हामीले अब यो सबै इतिहासलाई हेर्दा है, आज 2-3 सालदेखिको नेपालको चाहिँ तपाईँको वामपन्थी आन्दोलन हेर्दा या लोकतान्त्रिक आन्दोलन, दुइटै आन्दोलन हेर्दाखेरि टर्निङ पोइन्टमा गम्भीर त्रुटि भएका छन्।
अब के गर्ने?
नेपाल कम्युनिस्ट पार्टीले यसैलाई करेक्सन गर्न खोजेको हजुर।
त्यही त के करेक्सन गर्ने?
करेक्सन हामी कहाँ गर्छौँ भन्दाखेरि विगतमा जहाँ जहाँ धोका भयो है, त्यो धोका चाहिँ तपाईँको नि यो यो ठाउँमा भयो भनेर हामी चाहिँ तपाईँको अलिकति बहस गर्दैछौँ र केही हामीले चाहिँ तपाईँको बहसद्वारा निष्कर्ष पनि निकालेका छौँ, एउटा त्यो है। अब त्योबाट त्यो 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 विगतको चाहिँ तपाईँको कमजोरीबाट, विगतको धोकाबाट, विगतका अपूर्णताहरूबाट शिक्षा लिने कुरा भयो। आगामी दिनमा नेपाल कम्युनिस्ट पार्टीले है विगतको धोकाको ब्याज स्याज नेपाली जनताले असुल गर्ने गरिकन है क्रान्तिलाई निर्णायक बिन्दुमा पुर्याउने है, परिवर्तनलाई चाहिँ तपाईँको नि निर्णायक बिन्दुमा पुर्याउने, जनताको व्यवस्था स्थापित गर्ने, जनताको सत्ता स्थापित गर्ने, जनतालाई सत्तासीन बनाउने र जनता मुक्त देशमुक्त बनाउने हाम्रो चाहिँ कमिटमेन्ट छ।
त्यो जनताको व्यवस्था, जनताको सत्ता के हो? अहिले पनि त जनताकै सत्ता छ होइन?
होइन, यो त कहाँ जनताको सत्ता हो? अघि हजुरले भन्नुभयो यो त कस्तो भन्नुहुन्छ भने यो यस्तो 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 अनि कहाँ जनताले बनाएको संविधान होइन हजुरको, होइन होइन, यो कस्तो यस्तो यस्तो हजुर कस्तो छ भन्नुहुन्छ, यसमा छ ठिक, हजुरको मर्म मैले बुझ्छु।
जनताले बनाएको संविधान अनुसार सत्ता छ होइन? तपाईँहरूले बसेरै बनाएको संविधान हो त।
यो कस्तो छ हजुरको भन्नुहुन्छ भने यो जनताको नाम दिइएको है नि, जनताको नाम भजाइएको दलाल पुँजीपति वर्गको सत्ता र व्यवस्था भनेको अहिलेको देशको सत्ता हो, देशको व्यवस्था हो हजुरको। जसले के गरेको छ भन्नुहुन्छ भने दलाल पुँजीपतिहरूलाई रातारात चाहिँ तपाईँको नि मालामाल बनाएको छ त्यसले है, लखपति करोडपति अरबपति बनाएको छ हजुरको। उनलाई केही पनि चिजको अभाव छैन, मैमत्ता छन् उनीहरू।
जो श्रमिक जनता छ, मजदुर छ हेर्नु भएको छ, किसान छ हेर्नु भएको छ, मध्यम वर्ग छ हेर्नु भएको छ, साना व्यापारी व्यवसायी छन् हेर्नु भएको छ, राष्ट्रिय उद्यमी व्यवसायी छन् हेर्नु भएको छ, अनि त्यसपछि गएर चाहिँ सामाजिक दृष्टिले महिला छन् हेर्नु भएको छ, श्रमिक दलित जनता छन् त्यो हेर्नु भएको छ, जनजाति हेर्नु भएको छ, उत्पीडित क्षेत्रका जनताहरू छन्, उनीहरूको त हालत खराब छ नि त अहिले। उनीहरूले नै हो त यो देशमा आफ्नो भविष्य नदेख्यो, आफ्नो भविष्य यो देशमा देख्न, भविष्य नदेख्ने बनाउने व्यवस्था भनेको अहिलेको व्यवस्था हो।
अनि यो व्यवस्थाको विकल्प के?
विकल्प समाजवादी व्यवस्था, जनताको प्रतिनिधित्व गर्ने नेपाली विशेषताको समाजवादी व्यवस्था, अवैज्ञानिक समाजवादी व्यवस्था, नेतृत्व नेपाल कम्युनिस्ट पार्टीको, नेपाल कम्युनिस्ट पार्टीको, यो देशका इमान्दार नेता र कार्यकर्ताको है, इमान्दार वामपन्थी नेता र कार्यकर्ताको, इमान्दार चाहिँ तपाईँको प्रगतिशील लोकतन्त्रवादी नेता र कार्यकर्ताको, यो देशलाई माया गर्ने देशभक्तहरूको लिडरसिप चाहिन्छ अब यो देशमा।
त्यो सम्भव छ?
सम्भव होइन, यो त अहिले के भयो भन्नुहुन्छ, तात्कालिक आवश्यक भइसक्यो त।
कम्युनिस्ट पार्टीहरू फुट्न मात्र जानेका छन्, अनि एकता त के तपाईँले भन्नु नि, कम्युनिस्ट पार्टीहरूको एकता सहकार्य, त्यो सहकार्य बिना समाजवादी व्यवस्था सम्भव छैन, वैज्ञानिक समाजवाद सम्भव छैन।
हजुर हो, हजुर
त्यो एकता कम्युनिस्ट पार्टी सबभन्दा बढी फुट्न जानेका हुन्छन् पनि भनिन्छ, कसरी हुन्छ फेरि?
हो, यस्तो छ हजुरको। विगतको कम्युनिस्ट आन्दोलनमा रचनात्मक र सकारात्मक कामहरू पनि भएका छन् हजुरको नि। क्रान्तिकारी नेता पनि हुनुहुन्थ्यो, क्रान्तिकारी कार्यकर्ता पनि थिए, आन्दोलन क्रान्तिकारी भयो है। अनि चाहिँ तपाईँको लोकतान्त्रिक आन्दोलनको विशेषता प्रगतिशील थियो। यी हाम्रा पोजिटिभ पक्ष पनि छन्। अर्को नेगेटिभ पक्ष के छ भन्नुहुन्छ भने कम्युनिस्ट आन्दोलनमा र नेपालको राजनीतिक आन्दोलनमा गम्भीर प्रकृतिका वैचारिक राजनीतिक विचलनताहरू विशेष विशेष बेलामा देखिएका छन्। त्यस कारणले हामीले अहिले चाहने के हो हजुरको भन्नुहुन्छ भने विगतको नकारात्मक चाहिँ तपाईँको पक्ष जो थियो, नकारात्मक सोच जो थियो, नकारात्मक प्रवृत्ति जो थियो, नकारात्मक चाहिँ तपाईँ क्रियाकलाप जो थियो अथवा नकारात्मक नीति जो थियो, गलत नीति जो थियो, त्यसलाई अब नेपालमा सधैँको निम्ति अन्त गर्न खोजेको हामीले। त्यसो भयो भने नेपाली जनता र देशलाई धोकाधडीको राजनीति अन्त्य हुन्छ कि हजुरको है। त्यो हामीले अन्त गर्न खोजेको देशमा होइन। जस्तै अघि फुट भन्नुभयो नि हजुरले, कम्युनिस्टहरू त जुड्न जान्दैनन्, फुट्न जान्छ मात्रै जान्छन् भने कम्युनिस्ट आन्दोलनको विगतको नकारात्मक विरासत हो, त्यसको पनि हामीले अन्त गर्न खोजेको। अब त्यसले के भयो भन्नुहुन्छ भने केही मुठीभर मान्छेहरूलाई त, मुठीभर मान्छेहरूको स्वार्थ त सिद्ध भयो। आम कम्युनिस्ट आन्दोलन 6 सालदेखि यतातिर चाहिँ तपाईँको कम्युनिस्ट आन्दोलनमा आफूलाई समर्पित गरेका नेता र कार्यकर्ता जो इमान्दार छ तिनै सबभन्दा बढी पीडित भयो क्या हजुरको है।
जसले गर्दा गणतन्त्र सङ्घीयतामाथि पनि प्रश्न उठ्न थाल्यो।
यो उल्टो भयो, प्रश्न उठ्यो। त्यसो भएको अथवा जसले गर्दा के भयो भन्दा जनताले सङ्घर्ष गरेर ल्याएको गणतन्त्र जनताको गणतन्त्र भएन, दलाल पुँजीपति वर्गको गणतन्त्र भयो है। अनि त्यसपछि उतातिर हेर्नुभयो तपाईँले प्रगतिशील लोकतन्त्रवादीहरूले है सङ्घर्ष गरेर ल्याएको चाहिँ तपाईँको लोकतन्त्र के भयो त भन्नुहुन्छ भने जनताको लोकतन्त्र भएन, त्यो राष्ट्रघाती तत्त्वहरूको दलाल तत्त्वहरूको लोकतन्त्र भयो। त्यस कारणले यसैको अन्त्य हामीले गर्न खोजेको। र टुटफुटको राजनीति पनि नेपालको राजनीतिक आन्दोलनमा पनि, नेपालको कम्युनिस्ट आन्दोलनमा पनि जो आफ्नो पर्सनल स्वार्थको निम्ति हजुरको है, त्यहाँ विचारधारात्मक भिन्नता छैन, राजनैतिक भिन्नता छैन, आफ्नो व्यक्तिगत स्वार्थ अनि कुर्सी सत्ता र स्वार्थको निम्ति कम्युनिस्ट आन्दोलनलाई त्यसको शिकार बनाउने, कम्युनिस्ट आन्दोलनलाई त्यसको बलिको बोको बनाउने प्रवृत्ति जो देखियो नि, असाध्यै चाहिँ तपाईँको नि यो साम्राज्यवादको पिछलगु प्रवृत्ति, त्यो चाहिँ तपाईँको होइन पुँजीवादको पिछलगु प्रवृत्ति जो देखियो नि, यो प्रवृत्तिको नेपालमा हामीले अन्त गर्न चाहेका हौँ। नेपाल कम्युनिस्ट पार्टी त्यसको पक्षमा छ र अन्त गर्छ नेपाल कम्युनिस्ट पार्टी।
त्यही प्रवृत्तिका कारण पछिल्लो समय सङ्घीयतामाथि प्रश्न पनि चर्को रूपमा बढ्दो छ, त्यसपछि गणतन्त्रमाथि पनि प्रश्न छ।
हजुर हजुर
हुँदाहुँदा अहिले त अब राजावादीहरूको देखिहाल्नु भएको छ सक्रियता,
हजुर
त्यो सक्रियताले पनि थप प्रश्न बढाएको छ।
हो हजुर हो। त्यसो हुँदा के छ,
राजावादीहरू त्यही सक्रिय त्यसै भएका त होइनन् होला।
यस्तो छ हजुरको, यो कस्तो हुन्छ भन्नुहुन्छ, हो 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 है।
दुर्गा प्रसाई सहित,
अब यो होइन होइन होइन, यो त प्रत्यक्ष अप्रत्यक्ष छ हजुरको।
दुर्गा प्रसाई एक्लो मान्छे पनि होइन त्यो।
अँध्यारो कोठामा पनि कोही मान्छे बसेका छन्, कोही मान्छे सडकमा पनि आएछन्, ती एउटै हो, एउटै स्ट्रेटेजी अन्तर्गत अनि एउटै चाहिँ तपाईँ उद्देश्यका मान्छेहरू हुन् ती। त्यसो भएको हुनाले मैले के भनेको भन्दाखेरि नेताहरूले जहिले पनि के ध्यान दिनुपर्छ भन्नुहुन्छ भने कुरा गर्ने बेलामा चाहिँ तपाईँको देश र जनताको विचारको कुरा गर्ने हजुरको नि, व्यवहार गर्ने बेलामा आफ्नो स्वार्थको गर्यो भनेपछि नै चाहिँ तपाईँको देश र जनताको मुद्दा उनीहरूको निम्ति मुख्य भएन भने विगतमा जनताको आन्दोलनको बलबाट होइन, अनि त्यो राजनीतिक पार्टीका नेताहरूले नेतृत्व गरेर बनेको आन्दोलनको बलबाट फालिएका शासक वर्गहरू पनि फर्किने कुचेष्टा गर्छ। अहिले मैले के भने ज्ञानेन्द्रले मान्नुहोस् कि अथवा राजावादीहरूले विगतको भन्दा अहिलेको भन्दा त केही चिज विगतको राम्रो थियो भनेर भन्ने कुरालाई अन्यथा मान्नु पर्ने छैन। किन भन्दा केही चिज विगतका पनि राम्रा छन् हजुरको नि। जस्तै चाहिँ राष्ट्रको स्वाधीनताको सन्दर्भमा योभन्दा विगतमा राम्रो थियो नि हजुरको है। अनि अहिले पनि अर्थव्यवस्थाको सन्दर्भमा हेर्नुभयो भने है, राष्ट्रिय अर्थतन्त्रको सन्दर्भमा हेर्नुभयो भने योभन्दा विगतमा कैयौँ पक्षहरू राम्रा थिए। हामीले भन्यौँ नि पञ्चायतको त आफ्नो चाहिँ के थियो भन्नुहुन्छ भने आफ्नो चाहिँ तपाईँको यो चाहिँ राष्ट्रिय अर्थतन्त्रको जग बसाल्न थालेको थियो उसले त होइन। अर्थव्यवस्थामा केही थायित्व ल्याउन खोजेको थियो उसले, राष्ट्रिय पोन ल्याउन खोजेको थियो, खै त अहिले भनेको क्या। त्यसो भएको हुँदा यसो हेर्छन् आफूभन्दा राम्रो गरे, अहिले आफूले गरे शासनभन्दा अहिलेका शासकहरूले राज्य चलाउने मान्छेले राम्रो गरेपछि तिनीहरू चाहिँ प्याचअप हुने, दबेर बस्ने हुन् हजुरको नि। विगतकाको भन्दा अहिलेले रद्दी गरेपछि त उनले पनि तरबार ल्याइकन आइहाल्छन् नि। अहिले दलाल पुँजीवादलाई तरबार ल्याएर आउने चाहिँ तपाईँको नि, अनि चाहिँ तपाईँको विगतको शासनबाट चाहिँ तपाईँको नि पछि हट्या चाहिँ शासकवर्गले पनि गर्न थाल्यो नि त। यो के का कारणले भएको भन्दा दलाल पुँजीवादका कारणले गर्दा भयो, अरूलाई दोष लगाएर हुँदैन, उनीहरूभन्दा राम्रो गर्नुपर्छ नि त।
राजा त्यसो भए यो राजा फर्किने सम्भावना छ कि छैन?
त्यो त सम्भावना छैन।
छैन।
मैले भनेको कि यो त मैले चाहिँ उसको व्याख्या गरेको हजुरको नि, प्रवृत्तिको व्याख्या गरेको, शासकहरूको व्याख्या गरेको, राजनीतिक व्याख्या गरेको। नेपालमा अहिले के हो हजुरको भन्नुहुन्छ भने त्यत्रो जनताको आन्दोलनबाट, यो त उसो त 2007 साल वरिपरिको आन्दोलनको पनि उपज हो नि हजुरको, त्यो हो 30 वर्ष पञ्चायतका विरुद्धको आन्दोलनको उपज पनि हो नि होइन, 46 सालको आन्दोलनको उपज पनि हो नि, यो त प्रतिनिधि पनि हो नि हजुरको, 62 63को त 10 वर्षको म भन्दा 10 वर्षको जनयुद्ध र 19 दिनको जनआन्दोलनबाट स्थापित भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र त अपर्याप्त भएर यसलाई परिवर्तन गरेर समाजवाद ल्याउनुपर्छ भनेर नेपाली जनताले बहस गरिराखेका बेलामा र नेपाली जनताले त्यतातिर चाहिँ तपाईँको चासो राखिराखेका बेलामा इतिहासको विषय भइसकेको चाहिँ व्यवस्था र त्यो चाहिँ तपाईँ शासकवर्ग ल्याउँछौँ भनेर भन्ने मान्छेहरू त मैले त के भन्छु कि मान्छे ती मूर्ख हुन् हजुरको नि, कि मान्छे अनाडी हुन् है, अलि मूर्ख बढी हुन् कि भन्ने मलाई लाग्छ भने त्यो सम्भव छैन, त्यो सम्भव नै छैन।
जे होस् अब त्यो सम्भव छैन, कुनै पनि हालतमा सम्भव छैन, त्यो सम्भव छैन। अब
त्यो दुस्साहस मात्रै हुन्छ, सम्भव छैन,
यो गणतन्त्र, यो सङ्घीयता पनि पर्याप्त भएन भनेपछि त्यो अनुसार त यो संविधान, यो व्यवस्था पनि फाल्न पर्ने हो।
भएन यो होइन। यो यस्तो हेर्नु नि हजुरको, जस्तै यो संविधानले त खै त जनताको प्रतिनिधित्व गरेको, अस्ति मात्रै हामीले भन्यौँ है हजुरको, जस्तै संविधानका पालकहरू कस्ता छन् आजको झन्डै झन्डै 2.75 वर्ष अगाडि भन्दा हुन्छ हजुरको, यो मङ्सिर चले पुस माघ फागुन 2.75 वर्ष अगाडि हामी जही बेलामा उसमा त्यो बेलामा राज्यले हामीमाथि चाहिँ प्रतिबन्ध लाएर दमन गरेको थियो, त्यसको चाहिँ प्रतिरोध सङ्घर्षमा हामी थियौँ। 2 वर्ष हामीले प्रतिरोध सङ्घर्ष चलायौँ हजुरको है, 76 77 2 वर्ष हामीले 75 के अरे प्रतिरोध सङ्घर्ष चलायौँ। पछि चाहिँ तपाईँको त्यो बेला ओलीजीको, केपी ओलीजीको सरकार थियो, उहाँसँग नेगोसिएसन भयो, 3 बुँदे सहमति गऱ्यौँ र के भन्यौँ भन्नुहुन्छ भने हामीले नेपालको राष्ट्रिय स्वाधीनता र देशको राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक क्षेत्रका मुद्दा गम्भीर प्रकृतिका छन्, यसको समाधानको निम्ति हामीले हिजो चाहिँ तपाईँको क्रान्तिको मोर्चाबाट, सङ्घर्षको मोर्चाबाट है, सशस्त्र सङ्घर्षको मोर्चाबाट हामीले कोसिस गरिरहेका थियौँ, त्यसको समाधान खोजेका थियौँ। अहिले अब नेगोसिएसन हुँदा यसको समाधान भनेको हामी वार्ता, संवाद र टेबलबाट चाहन्छौँ भनेर 3 बुँदे सहमति गऱ्यौँ नि हजुर। 3 बुँदे सहमति गऱ्यौँ हामी त्यसमा चाहिँ एकदम प्रतिबद्ध भएर लागिरहेछौँ। अब यसका निम्ति हामीले भन्यौँ राज्यले चाहिँ तपाईँको राज्यले झुट्टा मुद्दा हाम्रा नेता कार्यकर्ता लगाएको छ त्यो खारेज गर्नुपर्छ भनेर हामीले सहमति गरेका छौँ। अस्ति काठमाडौँ जिल्ला अदालतले के गर्छ भन्दाखेरि कमरेड हाम्रो पार्टीकै कमरेड महासचिव र मेरा नाममा चाहिँ तपाईँको नि मुद्दा फैसला गरेर चाहिँ तपाईँको हाजिर अदालतमा भन्छ भनेपछि त अनि चाहिँ तपाईँको नि यो कहाँनिर मैले भन्छु, मैले भन्दैछु हजुर, गणतन्त्र कहाँनिर छ त?
पक्राउ पुर्जी अब अदालतले अब हजुर
त्यो अदालतमा गणतन्त्र कहाँ गयो भनेको क्या? त्यो अदालतमा जनयुद्ध कहाँ हो 10 वर्षको? त्यो अदालतमा चाहिँ तपाईँको नि 19 दिनको आन्दोलन कहाँ गयो? त्यो आन्दोलनमा माओवादी लडेको कहाँ हो? त्यो अदालत अहिले जो बनाएको छ त्यो त हामी माओवादी लडे ल्याएको नि। त्यो अदालतमा बस्ने तिनी चाहिँ त्यो
त्यो पनि अदालतले के जान्दछ भने ती न्यायाधीशले कहाँ के सहमति भएको थियो भन्ने कुरो अदालतले जान्दैन। रिट परेपछि कि त्यो रिट खारेज हुनु पर्यो, खारेज गर्नेले गर्नु पर्यो, नभए जब रिट परिसकेपछि त त्यसले त हेर्न त पर्यो नि, परेन।
होइन हजुर, यस्तो हो न, मैले यो पनि भने कानुनी लजिक हजुरले गर्नुभयो त्यो भने जस्तै मान्नुहोस् कि अहिले जस्तै त्यो बेलामा राज्यले हाम्रा विरुद्ध लगाएका मुद्दा त सरकारवादी मुद्दा हो, सरकारवादी हामी प्रतिवादी हो नि त हजुरको है, सरकारवादी मुद्दा हुन्। अहिले सरकारको कुन चाहिँ तपाईँ प्रतिनिधिले, प्रधानमन्त्रीले चाहिँ तपाईँको हाल्नुभयो कि त्यो फैसला गर्नुहोस् भनेर है, प्रधानमन्त्रीले चाहिँ तपाईँको चाहिँ अदालतमा गएर अप्लिकेसन गर्नुभयो कि हजुरको नि, अथवा कोही म भन्दैछु कि कोही मन्त्री गएर अब्लिगेसन गरे कि सम्बन्धित मन्त्रालयका सचिव गएर अब्लिगेसन गरे कि, कसले अब्लिगेसन गरेर चाहिँ तपाईँ काठमाडौँ जिल्ला अदालतले त्यो फैसला गरेको?
यसो छ नि त हजुर,
उसलाई थाहा छैन तीन बुँदे सहमति भएको र यी मुद्दा नेपाल कम्युनिस्ट पार्टीका नेता र कार्यकर्तासँग सम्बन्धित मुद्दाहरू तीन बुँदे सहमति अन्तर्गत चाहिँ यसलाई खारेज गर्ने कुरा भएको छ। यसको समाधान गर्ने चाहिँ राष्ट्रिय सहमति छ। त्यो राष्ट्रिय सहमति भनेको है अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भित्र रहेका सबै राज्यका निकायले मान्नुपर्छ भन्ने तिनी अदालतका मान्छेलाई न्यूनतम नलेज छैन, ज्ञान छैन तिनी मान्छेलाई।
अहिले यसो छ, तपाईँ नेपाल कम्युनिस्ट पार्टीको प्रवक्ता वरिष्ठ नेता हुनुहुन्छ, महासचिव तपाईँ र अर्को माइला लामा, हजुर, उहाँलाई अब पक्राउ गर्नुपर्छ भनेर फैसला गर्यो।
हजुर हजुर, हाम्रो माइला लामा, कमरेड माइला लामा PBM हाम्रो।
फैसला गर्दा तपाईँले भनेको कुरा राजनीतिक विषय भयो क्या, अदालतले त्यो राजनीतिक विषय जान्दैन, न्यायाधीशले त्यो अगाडि कि त्यो यस्तो यस्तो सहमति भएछ, अब यसको मुद्दा खारेज भयो भनेर त्यहाँ अदालतमा पुग्या हुनु पर्यो।
हजुर,
जब त्यो थाहा नभइकन बाहिर तपाईँहरूले सहमति गरेको कुरा मिडियामा आएको कुरो हेरेर फैसला गर्छ र भने अदालत
होइन यस्तो हजुरको जस्तै कि मैले भने राज्य चल्ने भनेको त्यसको संविधानबाट हो। राज्यलाई गाइड गर्ने चाहिँ तपाईँको डकुमेन्ट भनेको पोलिटिकल डकुमेन्ट भनेको कन्स्टिट्युसन हो, संविधान हो हजुरको है। त्यो संविधानको बेस भनेको हजुरको त्यो संविधान के को जगमा बनाएको हुन्छ अथवा के म्यान्डेटमा म भन्दैछु हजुर,
त्यही संविधानको बेसमै त गरेको होला नि। संविधान अनुसार कानुन, कानुन अनुसार नियम, त्यही नियम र कानुन अनुसार उसले बेन्च बस्छ, फैसला गर्छ, होइन र?
म भन्दैछु हजुर, त्यो संविधानको बेस भनेको विगतको आन्दोलन हुन्छ। हाम्रो संविधानको बेस, हाम्रो संविधानको बुझ्नु, हाम्रो संविधान जो अहिले यो नेपालको संविधान जो बनाएको छ फुल फेजमा त्यसको प्रतिनिधित्व गरेको छैन, तर यसको बेस भनेको जनयुद्ध र जनआन्दोलन हो हजुरको हो है। त्यो बेसमा संविधान बन्ने हो। संविधान भनेको पोलिटिकल चाहिँ त्यो डकुमेन्ट हो, राज्यलाई गाइड गर्ने, सङ्घीय लोकतान्त्रिकलाई गणतन्त्रलाई गाइड गर्ने है। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास हुँदै जाँदा त्यसलाई सिस्टमाइज गर्नको निम्ति हजुरको है, त्यसलाई राजनीतिक दृष्टिले सिस्टमाइज गर्न, त्यसलाई प्रशासनिक दृष्टिले सिस्टमाइज गर्न, त्यसलाई लिगल्ली कानुनी दृष्टिले सिस्टमाइज गर्न, त्यसलाई चाहिँ तपाईँको यो सुरक्षाको दृष्टिले चाहिँ राष्ट्रिय सुरक्षाको दृष्टिले सिस्टमाइज गर्न, इन्टरनेसनल रिलेसनको दृष्टिले सिस्टमाइज गर्न लगायत अल सेक्टरबाट सिस्टमाइज गर्नको निम्ति हजुरको त्यसले आवश्यक कानुन बनाउँछ है। त्यो कानुनलाई निर्देशन गर्ने संविधान हो, संविधानको निर्देशनमा कानुन बन्ने हो त्यो है, बनाउँछ। अब त्यो अभ्यासमा गइसकेपछि पनि देशभित्र थुप्रै समस्या आउँछन् नि हजुरको है। जनताले व्यवस्थाको विषयमा क्वेसन उठाउला, सङ्घर्ष गर्ला, जनताले चाहिँ आर्थिक चाहिँ अर्थव्यवस्थाको विषयमा प्रश्न उठाउला, जनताले राष्ट्रियताको विषयमा प्रश्न उठाउला, जनताले आफ्नो जनजीविकाको विषयमा प्रश्न उठाउला, त्यो चाहिँ त आन्दोलनमा पनि जाला। अनि त्यो बेलामा राज्यले तिनी मुद्दालाई तिनी शक्तिसँग र तिनी मुद्दासँग डिल गरे हुन्छ र एउटा सहमति कायम गरे हुन्छ। त्यो सहमति पनि के हुन्छ हजुरको भन्दाखेरि यो राज्यको संविधानको अङ्ग हुन्छ कि हजुरको। त्यो राष्ट्रिय सहमति भनेको पनि राज्यको संविधानको अङ्ग हुन्छ त्यो।
संविधानको अङ्ग यो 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 छ भनेर त संविधानमै लेखिनु पर्यो नि फेरि,
पाउनुहोस् है पाउनुहोस्, त्यो हुन्छ। त्यसो भएको हुँदा हेर्नुहोस् अनि अङ्ग हुन्छ त्यो होइन पक्ष होइन त्यो अनुसार
होइन? हुन्छ कि तपाईँले भने जस्तो पोलिटिकल्ली हुन्छ, तर कानुन रूपमा त त्यही
हो नै होइन हजुरको त्यो कानुनी र होइन होइन त्यो कानुनी र प्रशासनिक दृष्टिले पनि हुन्छ। जस्तै मान्नुहोस् कि मैले अहिले भने अरू सबै केसमा अहिलेको संविधान र अहिलेको कानुन चाहिँ आकर्षित हुन्छ भने नेपाल कम्युनिस्ट पार्टीको सवालमा चाहिँ तीन बुँदे सहमति आकर्षित हुन्छ कि संविधान र कानुन आकर्षित हुँदैन नि हजुरको।
त्यो आकर्षित हुने हो थियो भने किन अदालतले त्यो निर्णय गर्यो त?
त्यही त मैले अदालतले मिस्टेक गर्यो भनेको। त्यस कारणले अदालतले हजुर
अब तपाईँहरू अदालतको त्यो निर्णयलाई कसरी लिनु भएको छ?
होइन, हामीले के भन्यौँ भन्दाखेरि अदालतले गल्ती गर्यो, अदालतले त्यो गल्ती सच्याउनु पर्छ।
सच्याउँछ?
सच्याउनुको विकल्पै छैन नि। नसच्याएर के गर्छ अदालतले त्यसले?
नसच्याए के गर्नुहुन्छ?
होइन, नसच्याएपछि त अदालतका कारणले गर्दा है, अदालतका कारणले गर्दा र अदालतको त्यो काठमाडौँ जिल्ला अदालतको न्यायाधीशको डिसिजनले शान्ति प्रक्रिया भङ्ग हुने भयो नि त। तीन बुँदे सहमति भङ्ग भयो भने तीन बुँदे सहमति भङ्ग भएको हुन्छ। त्यो भङ्ग भयो भने हामी नयाँ ढङ्गले सोच्छौँ नि त। त्यो अदालतले घोषणा गरिदियो भने त तीन बुँदे सहमति भङ्ग भयो भनेर घोषणा गरिदियो भने हामी नयाँ ढङ्गले सोचौँला।
नयाँ ढङ्ग भने के गर्ने?
हामी जनतामा जान्छौँ, सङ्घर्षमा जान्छौँ नि त।
फेरि सङ्घर्ष गर्ने।
हो, त्यो त एकदमै त्यो। अनि उहाँ अदालत आफ्नो तरिकाले अगाडि बढ्ला, हामी हाम्रो तरिकाले बढाउँला, एक ठाउँ भेट भइहाल्छ अदालतका चाहिँ न्यायाधीशहरूसँग।
अथवा त्यो अदालतको निर्णय जुन तपाईँले भन्नुभयो नि कानुन रूपमा संविधानको अङ्ग भयो, राज्यले सहमति गर्यो, त्यो सहमति अनुसार हामीले सङ्घर्ष रोक्यौँ, त्यसलाई उसले मान्नु पर्थ्यो, मानेन।
हो
त्यो अदालतले मानेन, अदालतको त्यो कार्यशैलीका कारणले अदालतको प्रवृत्ति गणतन्त्रात्मक भएन, संविधान अनुसार भएन भन्न खोज्नु भएको हो कि अथवा के हो?
होइन, यस्तो भयो। मैले भन्न खोजेको कुरा के भन्नुहुन्छ भने यो त्यो काठमाडौँ अहिले सबै अदालतलाई नभनौँ है, जो काठमाडौँ जिल्ला अदालत जो छ जिल्ला अदालतको मुख्य न्यायाधीश र प्रमुख न्यायाधीश र है जो चाहिँ तपाईँको कृष्णप्रसाद सुवेदीजी हुनुहुन्छ प्रमुख न्यायाधीश हजुरको, अर्को त्यो चाहिँ तपाईँ अस्तिको मुद्दा फैसला गर्ने चाहिँ न्यायाधीश जो हुनुहुन्छ सायद कमल प्रसाद ग्यावाली हुनुहुन्छ उहाँ है, उहाँ दुईटाले है जुन ढङ्गले त्यो निर्णय गर्नुभयो हजुरको है, त्यो निर्णय जो गर्नुभयो अथवा जुन केसमा उहाँले हात हाल्नुभयो, उहाँले हातै नहाल्ने केस, म त के भन्छु भन्दाखेरि उहाँको अधिकार क्षेत्रभित्रको केस होइन त्यो हजुरको, त्यो कोही क्रिमिनल केस होइन त्यो है, कोही अन्य केस होइन त्यो, कोही जग्गा केस होइन त्यो, त्यो हजुरको लेनदेनको केस होइन त्यो, त्यो पोलिटिकल केस हो। जो केस के छ भन्नुहुन्छ भने राज्यसँग चाहिँ तपाईँको नेगोसिएसन भएर सहमति भएको छ र यी मुद्दाहरू झुट्टा छन्, त्यस कारणले यिनी मुद्दालाई खारेज गर्ने भन्ने राज्यसँग सहमति छ त्यो है। त्यस कारणले क्षेत्र अधिकारभन्दा बाहिर हात हाल्नुभयो। क्षेत्र अधिकारभन्दा बाहिर किन हात हाल्नुभयो त उहाँले भन्दाखेरि उहाँको इन्ट्रेस्ट, उहाँको स्वार्थ छ नि है, तीन बुँदे सहमतिभन्दा भिन्न उहाँको स्वार्थ रहेछ। उहाँको स्वार्थ जनताको स्वार्थ र देशको स्वार्थभन्दा भिन्न रहेछ, त्योसँग अन्तर्विरोधी स्वार्थ रहेछ उहाँको। भनेपछि उहाँको स्वार्थ के हो त? देश र जनताभन्दा भिन्न है, तीन बुँदे सहमतिभन्दा पृथक उहाँको स्वार्थ के हो त भन्दा त्यो त देश र जनतासँग बाजिने स्वार्थ भयो नि त उहाँको। त्यसमा उहाँको स्वार्थ त दलाल स्वार्थ रहेछ, उहाँको स्वार्थ त चाहिँ राष्ट्रघाती स्वार्थ रहेछ, उहाँको स्वार्थ त चाहिँ तपाईँ देशमा अशान्ति मचाउने स्वार्थ रहेछ, उहाँको स्वार्थ त देशमा चाहिँ तपाईँ द्वन्द्व मचाउने रहेछ। र अनि त्यो द्वन्द्व देशलाई द्वन्द्वमा धकेलेर त्यहाँबाट नाजायज आफ्नो फाइदा उठाउने स्वार्थ रहेछ भन्ने कुरा त उहाँहरूले घटाएका घटना र त्यसको परिणामले देखाउँछ नि त हजुरको। त्यस कारणले उहाँले त के गर्नु भएन भन्दाखेरि त्यो अदालत त अरू त छोडिदिउँ हामीले, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अदालत हुनु पऱ्यो नि त्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको त्यो मान्यताको काठमाडौँ जिल्ला अदालत हुनु पर्यो,
त्यो नेतृत्वले बनाउनु पर्यो नि।
नेतृत्वले बनाउनु पनि पर्यो हजुरको, त्यो मुख्य कुरा त नेतृत्वलाई छ है। त्यहाँ हुने अदालतमा काम गर्ने न्यायाधीशहरू आफू पनि बन्नु पर्यो नि, आफू पनि बन्नु पर्यो
त्यस्तै होइन, न्यायाधीश नियुक्ति गर्दा, संवैधानिक नियुक्ति गर्दा जसरी राजनीतिकरण हुने गरेको छ त्यसको प्रभाव पनि होला नि।
हजुर। त्यसको प्रभाव पनि हो, त्यसको प्रभाव पनि हो। अझ त्योभन्दा पनि मैले के देखेँ भन्नु, अझ
स्वतन्त्र निष्पक्ष ढङ्गले सबैतिर काम भएछ भन्न सकिन्छ?
सकिँदैन।
अनि त्यसको जिम्मेवार त नेतृत्व होला नि, पोलिटिकल नेतृत्व होला नि।
हजुरले भन्नु एउटा त्यो मेन त नेतृत्वै हो। मैले भने नि नेता मुख्य त अहिलेको राज्यका सञ्चालक नै हुन्। भनेपछि त के भयो हजुरको, कोही पनि राज्यमा है राज्य सत्ताको मुख्य चाहिँ तपाईँको भाग भनेको नि त्यो पावर एक्सर्साइज गर्ने चाहिँ तपाईँको नि पार्ट हुन्छ नि त्यसको है, त्यो भनेको एउटा कार्यपालिका हो हजुरको, एउटा न्यायपालिका हो, एउटा व्यवस्थापिका हो कि है। न्यायपालिका भनेपछि राज्यको एउटा महत्त्वपूर्ण अङ्ग मानिन्छ हजुरको। महत्त्वपूर्ण अङ्गमा नै एकदम दलालहरू छन् तपाईँले गडबडी मचाइरहेछन् भन्ने चाहिँ यसले घटनाले प्रश्न गर्छ नि त। त्यसो हुँदा त
अब तपाईँहरूलाई 35 दिनभित्र हाजिर हुन भनेको छ अदालतले। तपाईँहरूले जतिसुकै जेसुकै अहिलेसम्म भन्दै आउनु भएको छ, दलाल के के भनेर अदालतलाई पनि भन्नुभएको छ, यहाँले पनि भन्नुभयो अदालतमा सबै पनि त्यस्ता छैनन्, तर केही छन्, सबै निकायमा त्यस्ता पनि छन्, इमान्दार कर्मचारी पनि छन्, इमान्दार न्यायाधीश पनि छन्, न्यायालयले फैसला न्यायिक ढङ्गले गर्ने पनि गरेको छ, तर केही केही ठाउँमा त्यस्ता छन्, ती दलालहरू हुन् भनेर भन्नुभएको छ। ती दलालले तपाईँको शब्दमा भन्नुपर्दा सच्याएनन् र अब तपाईँहरू हाजिर हुन जानु भएन भने तपाईँलाई त प्रहरीले समातेर लान्छ,
होइन, यस्तो छ हजुरको। अब यो मैले भने उहाँको क्षेत्र अधिकारभित्रको विषय पनि होइन है, उहाँले त्रुटि गर्नुभयो सच्याउनुपर्छ, अनि उहाँले सच्याउनु भएन भने हजुरको नि हामी हाजिर हुन जाने त कुरै छोडिदिनुहोस्। त्यो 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 उहाँले कल्पनै नगरे हुन्छ, त्यो कल्पनाभन्दा बाहिर कुरा होइन।
हाजिर हुन जानुहुन्न, सम्भव छैन,
यस्तो हो, कस्तो हो भन्नुहुन्छ, सम्भव छ नै होइन होइन, यो नै सही, यो नै सही हो र यो नै सम्भव छ, हामीले गर्नु नै त्यही पर्छ हजुरको है, त्यो गर्नुपर्छ।
अथवा त्यो अदालतको अहिलेको निर्णय मान्य हुँदैन, होइन?
त्यसो भएको हुँदा त्यो सम्भव नै छैन। अझ हजुरले भने जस्तै ल मान्नुहोस्, अघि भन्नुभयो ल हामी हाजिर भएनौँ भनेपछि अनि चाहिँ पक्राउ गर्छ भनेपछि है, अब त्यही अदालतले लेख्न नि त हाजिर हुन यो फैसला गरेका थियौँ, तिनीहरू यहाँ हाजिर हुन आएनन्, तिनीहरूलाई तुरुन्त समातेर चाहिँ हाम्रो अदालतमा हाजिर गर्नु पर्यो भनेर लेख्नु पर्यो उहाँहरूले, मुख्य न्यायाधीशले होइन लेख्नु पर्यो नि त, उहाँ लेख्नु पर्यो, गृह मन्त्रालयले लेख्नु।
लेख्नु पर्यो, प्रहरीलाई लेख्नु पर्यो, गृह मन्त्रालयले लेख्नु पर्यो।
त्यो लेखा पनि हामी चाहिँ नेपाली जनताले त्यो लेखा पनि देख्न चाहन्छ र त्यो लेखा पनि सार्वजनिक होस् भन्ने चाहन्छ है। अनि अब हामीलाई गिरफ्तार गर्ने मूर्खता, गिरफ्तार गर्ने सोच बनाइयो भने त्यो मूर्खता मात्रै हो। बरु के हुन्छन् भन्नुहुन्छ भने अब यो देशलाई दलाल पुँजीवादका कारणले गर्दा अहिले इतिहासमै सबैभन्दा बढी जर्जर ठाउँमा देशलाई पुर्याइएको छ र देश रसातलमा छ, ती चाहिँ दलालहरू जनताको गिरफ्तारीमा चाहिँ पर्ने अबको प्रबल सम्भावना छ र अबको आवश्यकता त्यो हो है। देशको प्रगतिको निम्ति, देशको मुक्ति र उन्नतिको निम्ति अनि जनताको चाहिँ तपाईँको चाहना परिपूर्तिको निम्ति बरु अहिले दलालहरू नै यो देशका मुख्य चाहिँ हाम्रो देश र जनताको प्रगतिको मुख्य बाधक हुन्। ती दलालहरू बरु जनताको गिरफ्तारीमा पर्छन्, त्यसको नेतृत्व त नेपाल कम्युनिस्ट पार्टीले गरिहाल्छ है।
भनेपछि त ती जो निर्णय गर्ने छन् ती निर्णय गर्नेहरू जनताबाट गिरफ्तार हुन्छन्।
सच्याएनन् भने गिरफ्तार हुन्छन्, त्यो पक्का हो त्यो कुरा।
जनताले कठघरा भन्न खोज्नु त्यही त हो नि,
त्यो त एकदम नि, एकदम त्यो जनताको कठघरामा जनताले उभ्याउँछ भन्नु, उभिनै पर्छ, त्यो अर्को विकल्प नै छैन छैन।
छैन सच्याएनन् भने
त्यस कारण राम्रो के हुन्छ भन्दा उहाँले करेक्सन गर्नु राम्रो हो।
त्यो करेक्सन हुने सम्भावना देख्नुहुन्छ?
मैले देखाएको छु।
कसरी हुन्छ त्यो करेक्सन, कसरी हुन्छ?
पहिलो कुरा त त्यो घटना आइसकेपछि हामीले चाहिँ सरकारसँग कुरा गऱ्यौँ, प्रधानमन्त्रीसँगै चाहिँ हाम्रो पार्टीको तर्फबाट कुरा भयो, म आफै गएर कुरा गरेको छु होइन। मैले के देख्छु भन्दाखेरि यो देशको कार्यकारी भनेको चाहिँ तपाईँको नि अहिले प्रधानमन्त्री हो र मन्त्री परिषद हो कार्यकारी भनेको है।
हजुर हजुर।
यो मन्त्री परिषदको अथवा प्रधानमन्त्रीको पनि चाहना, प्रधानमन्त्रीको पनि स्पिड र प्रधानमन्त्रीको पनि आशय विपरीत त्यो घटना घटेको छ। अस्ति उहाँसँग कुरा गर्दाखेरि मैले त्यो पाएको छु। त्यस कारणले यसलाई के गर्ने हो भन्नुहुन्छ भने तत्काल यसलाई कन्ट्रोल गर्ने हो, हजुरको राजनीतिक दृष्टिले कन्ट्रोल गर्ने हो, आर्थिक दृष्टिले कन्ट्रोल के अरे प्रशासनिक दृष्टिले कन्ट्रोल गर्ने हो र यसलाई चाहिँ कानुनी दृष्टिले तत्काल कन्ट्रोल गर्ने हो है, तत्काल त्यो गर्ने हो हजुरको। अनि त्यसपछि दीर्घकालीन के गर्ने हो भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टीका नेता र कार्यकर्तालाई विगतमा प्रतिबन्ध र प्रतिरोधको बेलामा लगाइएका मुद्दाहरू जो छन् ती मुद्दाहरूलाई छिटोभन्दा खारेज गर्ने छँदैछ चाहिँ तपाईँ ओली सरकारसँग भएको सहमति। पछि देउवाजीको 15 महिना सरकारमा हुँदा हामीले धेरै एक्सर्साइज गरेर है ती मुद्दा खारेज गर्नको निम्ति एउटा अध्यादेश समेत देउवा सरकारले त्यो बेला लिएर राष्ट्रपतिको चाहिँ टेबुलमा छ, राष्ट्रपतिले त्यो बेला रेटिफाई गर्नु भएन, विद्या भण्डारी राष्ट्रपति हुनुहुन्थ्यो है। त्यसैले अहिलेको नयाँ सन्दर्भमा रिन्यू गरेर सरकारले छिट्टै चाहिँ तपाईँको नि मुद्दा खारेज गर्नको निम्ति स्टेप लिनुपर्छ। यो दीर्घकालीन समाधान भयो।
त्यतिखेर राष्ट्रपति विद्यादेवी भण्डारीले त्यो मुद्दा खारेज गर्नका लागि पठाउनु भएको अध्यादेश अलि बेठिक ढङ्गले गयो, यो राम्रो ढङ्गले ल्याएनन् भनेर उहाँले त्यसलाई स्वीकार नगर्नुभएको
हजुर, यस्तो हजुरको के थियो भन्नुहुन्छ भने विद्या भण्डारीलाई पनि म गएर आफै भेट्ने, मैले त्यो बेलामा हजुरको त्यो अध्यादेश गइसकेपछि राष्ट्रपतिको टेबुलमा गभर्मेन्टले पुर्याइसकेपछि हजुरको म त्यो बेलामा राष्ट्रपतिज्यूलाई भेट्न म पनि गएको। मैले झन्डै झन्डै त्यो बेला 0.75 घन्टा उहाँसँग कुरा गरेको थिएँ। 0.75 घन्टा राष्ट्रपतिको समय भनेको त्यो धेरै धेरै त्यो विशेष समय हो, त्यो नर्मल्ली त्यो हुँदैन। मेरो सबै कुरा भयो, उहाँ धेरै गम्भीर हुनुहुन्थ्यो हजुरको। यो मुद्दालाई खारेज गर्नको निम्ति ओ यो हो भन्ने थियो। तर भयो कस्तो भन्नुहुन्छ भने नेपाली राजनीतिमा है सत्ता पक्ष र प्रतिपक्ष कुनै बेलामा एउटै पार्टीमा चाहिँ तपाईँको नि भएका नेताहरू, कुनै बेलामा चाहिँ तपाईँको नि आफ्नो यो आन्तरिक कारणले गर्दा चाहिँ तपाईँको त्यहाँबाट विवाद भएर अलग अलग भएका नेताहरूका इन्ट्रेस्टका कारणले गर्दा हजुरको त्यो राष्ट्रपतिज्यूलाई त्यसलाई चाहिँ तपाईँको प्रभावित गर्नको निम्ति पनि अवरोध गरेको मैले देख्छु, प्रभाव पारेको देख्छु। मैले कुरा गर्दाखेरि राष्ट्रपतिको नकारात्मक चाहिँ तपाईँ भावना थिएन, धारणा थिएन।
होइन? भेट हुँदा नकारात्मक नभएर के गर्नुहुन्छ, तर साइन त गर्नुभयो नि।
लास्टमा साइन गर्न नसक्नु त राष्ट्रपतिको पनि कमजोरी भइहाल्यो, किनभने राष्ट्रपतिले त स्वविवेकले काम गर्ने हो होइन, परविवेकबाट चल्नु हुँदैन। त्यसो भए त राष्ट्रपति भइँदैन हजुरको है। ठिक छ कि बेठिक छ भन्ने कुरा हेर्ने हो।
उहाँले यहाँसँग बस्दा कुराकानी गर्दा पोजिटिभली कुरा गर्नुभयो, तर उहाँले भित्र रूपमा अध्ययन गर्दा त त्यसलाई पोजिटिभ ठान्नु भएन नि।
होइन होइन, अध्ययन गर्दा पोजिटिभ नठाने होइन, ठाने नै होइन हजुरको अध्ययन गर्दा पोजिटिभ नठाने होइन, अध्ययन गरेर पोजिटिभ पनि ठान्नुभयो, त्यही भएर मसँग त्यो अभिव्यक्ति पनि गर्नुभयो होइन, त्यो कुरा पनि भन्नुभयो।
ठाने भए त गर्नुहुन्थ्यो भने।
बरु त्यसका विरुद्ध जो षड्यन्त्र भए हजुरको त्यो षड्यन्त्र क्रस गर्न सक्नु भएन क्या उहाँले है। त्यो विधेयकका विरुद्ध जो षड्यन्त्र भयो हजुरको है, त्यो देशी विदेशी षड्यन्त्रलाई उहाँले क्रस गर्न नसकेको, षड्यन्त्रको शिकार राष्ट्रपति हुनुभयो। अनि चाहिँ राष्ट्रपति शिकार भएपछि के भयो भन्नुहुन्छ भने अध्यादेश पनि त्यसको मारमा पर्यो, भएको त्यो भयो।
भनेपछि अब तपाईँहरूको मुद्दाका विषयमा अदालतले फैसला गरिसकेको छ।
हजुर
यहाँले भन्नुभयो करेक्सन हुन्छ,
हुन्छ, गर्नुपर्छ त्यो, नत्र त्यो के गर्छ भन्नु हो।
गर्नुपर्छ, त्यो त यहाँहरूको माग हो।
नै होइन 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 होइन, माग पनि भयो, राज्यको दायित्व पनि भयो, अहिलेको सरकारको दायित्व पनि हो, राज्यको दायित्व पनि हो।
करेक्सन हुन्छ र गर्नुपर्छ यहाँहरूको माग हो नि। होइन, अदालती राज्यको दायित्व त कस्तो भने अदालतले फैसला गर्यो, यदि मुद्दा पर्दा पर्दै रिट भएपछि यो यस्तो यस्तो विषयमा यसरी सहमति भएको छ भनेर अदालतमा त्यो डकुमेन्ट पुर्याएको भए त्यो अनुसारको फैसला हुन्थ्यो होला।
हजुर
फैसलामा त्यो डकुमेन्ट त्यहाँ पुगेन, अदालतले जे त्यहाँ डकुमेन्ट थियो त्यही अनुसार फैसला गरे होला,
होइन, यस्तो छ हजुरको, त्यो कस्तो छ भन्नुहुन्छ भने एउटा कुरा त हामीले ओली सरकारसँग 3 पोइन्ट एग्रिमेन्ट गर्ने बेलामा एग्रिमेन्ट जो भयो त्यो एग्रिमेन्ट कार्यक्रमिक दृष्टिले पनि सार्वजनिक गर्ने कार्यक्रम 21 गते राख्यौँ हामीले, फागुन 21 गते, 77को फागुन 21 गते हजुरको। त्यो आम नेपाली जनता त्यसको बारेमा जानकार छ। एक अर्को कुरा त्यो सहमति भइसकेपछि है पछि देउबाजीको सरकारको बेलामा हामीले त्यसलाई झुट मुद्दालाई चाहिँ समाधान गर्ने सन्दर्भमा, खारेज गर्ने सन्दर्भमा धेरै एक्सर्साइज गरेका छौँ र सबै अदालतहरूलाई त्यो बेलामा सरकारले आफ्नो च्यानलबाट
पठाएको छ।
सबै अदालतलाई निर्देशनै गरेका छ नि हजुरको। जस्तै चाहिँ तपाईँ कानुन मन्त्रालय मार्फत, एटर्नी जनरलको अफिस मार्फत निर्देशनै गरेका छ नि। भनेपछि मैले त्यसैले भनेको अहिले मैले किन जोड दिएर भन्दाखेरि यति हुँदा हुँदै पनि किन अहिले यो चाहिँ तपाईँको घटना घटाइएको छ त भन्दाखेरि यो त के विशेष इन्ट्रेस्टले घटाइएको छ।
होइन, मैले जानकारी पाएको अनुसार त्यो फैसलाको रिट जो फाइल हुन्छ नि बेन्चमा जाँदा, त्यो बेन्चमा जाँदा तपाईँहरूको सहमति त्यहाँ केही छैन, फाइलमा थिएन।
हजुर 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 यस्तो नि हजुरको, जस्तै पहिला मुद्दाहरू जस्तै मान्नु सङ्घर्षको क्रममा या आन्दोलनको क्रममा या क्रान्तिको क्रममा राज्यले है विद्रोहीहरूलाई, क्रान्तिकारी सङ्घर्ष गर्ने शक्तिलाई लाउने चाहिँ मुद्दाहरू जो हुन्छन् नि, ती मुद्दा भनेको राज्यले नै खडा गर्ने हो। राज्यका चाहिँ तपाईँको विविध निकायका उसमा अफिसहरूमा तिनी हुन्छन्, राज्यका प्रशासनिक चाहिँ त्यो अफिसमा पनि हुन्छन्, त्यो हजुरको राज्यको न्यायिक अफिसमा पनि हुन्छन् है। अब त्यो चाहिँ तपाईँको कोही अर्को इन्डिभिजुअल क्या, इन्डिभिजुअल कोही मान्छे भएको भए त मेरो मुद्दा अहिलेसम्म किन पेन्डिङ गरेको, ल फलानाको विरुद्ध किन को मैले गरेको मुद्दा, हालेको मुद्दा किन पेन्डिङ गरेको अहिलेसम्म है, उसले भन्थ्यो होला, उसले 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 चासो पनि राख्थ्यो होला। त्यसो भएपछि अदालतको ध्यान आकर्षित हुने भयो भन्नु पर्यो। यो त राज्य आफै छ नि भनेको क्या हजुरको मैले।
त्यही त राज्य एउटा राज्य छ, अर्को तपाईँ समाजवादी मोर्चा पनि हुन्छ तपाईँ पार्टी।
हो हो
समाजवादी मोर्चामा नेकपा माओवादी छ, नेपाल कम्युनिस्ट पार्टी छ, नेकपा एकीकृत समाजवादी छ, अर्को जनता समाजवादी छ।
हो यस पार्टी छ हजुर, समाजवादी छ हजुर, जनता समाज हजुर,
सत्तामा भएका पार्टीहरूसँगको यहाँको सहकार्य पनि छ एकातिर, अर्को तपाईँहरूमाथि थ्रेट पनि, यो फैसलाले एउटा थ्रेट मुद्दा पनि लाग्छ, एउटा थ्रेट होइन तपाईँको पार्टीमाथि,
हो मुद्दा पनि लाग्छन् हो। भनेपछि यो कस्तो हजुरको भन्नुहुन्छ?
थ्रेटको रूपमा लिनुहुन्छ लिनुहुन्न, अथवा कसैले लिएको हो कि होइन?
होइन होइन होइन, यस्तो हजुरको थ्रेटै त नभनौँ हामीलाई, थ्रेट त चाहिँ तपाईँको नि त्यसले के गर्छ र, तर हाम्रा विरुद्धको षड्यन्त्र हो हजुरको, त्यो षड्यन्त्र हो। षड्यन्त्रमा देशी तत्त्व पनि होलान्, विदेशी तत्त्व पनि होलान्, जो देशको प्रगति चाहँदैनन्, जनतालाई अधिकार सम्पन्न भएको देख्न चाहँदैनन्, राष्ट्र स्वाधीन भएको देख्न चाहँदैनन्, देश समृद्धितिर गएको देख्न चाहँदैनन्, तिन तत्त्वहरूको इन्ट्रेस्ट निश्चित रूपमा छ त्यो हजुरको है। यो एउटा काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो पनि हो। अघि हामीले भन्यौँ समाजवादी मोर्चामा पनि छौँ हामी है। अब समाजवाद, हामीले समाजवादी मोर्चा त त्यस अर्थमा बनायौँ कि अब अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो छ है, संसदीय व्यवस्था जो छ, यसले समेत पैदा गरेका समस्या, यो व्यवस्थामा समेत देखिएका समस्यालाई समाधान गर्नको निम्ति अब देशलाई समाजवादमा लानुपर्छ। त्यो समाजवादमा लानको निम्ति राजनीतिक पहल है, अनि जनस्तरबाट पहल, राष्ट्रिय रूपमा पहल गर्ने चाहिँ एउटा मोर्चाको रूपमा हामीले समाजवादी मोर्चा बनायौँ है, बनायौँ। हामी त्यसमा चाहिँ तपाईँको लागि परेका छौँ, त्यो अगाडि बढिराखेको छ। अब यो बेलामा यो घटना घट्नु भने पनि दुःखद घटना हो कि हजुरको, दुःखद घटना मैले भन्न खोजेको दुःखद घटना।
त्यो समाजवादी मोर्चा, त्यो समाजवादी मोर्चा चाहिँ कहाँ छ?
समाजवादी मोर्चा त अहिले चाहिँ तपाईँको अब यो बिचमा त क्रियाशील नै छ, ठिकै ढङ्गले गएको छ, क्रियाशील नै छ।
क्रियाशील नै छ। त्यो सन्देश सभाहरू भए बस।
अब दसैँ तिहारपछि यो बिचमा दसैँ तिहार भयो हजुर, झन्डै झन्डै चाहिँ तपाईँको हाम्रो कार्तिकसम्म त दसैँ तिहारमै गइहाल्यो हजुरको है। त्यसपछि चाहिँ जिल्ला जिल्लामा घोषणा चाहिँ तपाईँको कार्यक्रमहरू गइरहेछन्। अब अस्ति 23 गते मात्रै हाम्रो चाहिँ म्याग्दीमा घोषणा भएको छ, देशैभरि हुँदैछन्। सायद कति हजुरको 30 गते चाहिँ तपाईँको यता उसमा नुवाकोटमा हुँदैछ, तल जिल्लामा घोषणा कार्यक्रमहरू गइराखेकै छन्। तर मैले यहाँको प्रश्नको मैले चाहिँ कहाँनिर त्यसको फोकस हो मैले त्यो बुझेँ, हजुरको कन्सर्न कहाँनिर बुझेँ। समाजवादी मोर्चा बनिसकेपछि यसले आफ्ना कार्यक्रम र आफ्नो चाहिँ तपाईँको गतिविधिलाई सशक्त रूपमा लानुपर्छ भन्ने पर्छ भन्ने पर्थ्यो भन्ने जनताको डिमान्ड छ। यही कतै न कतै है, यो फेरि यसका विरुद्ध यो पनि षड्यन्त्रमा पर्ने हो कि, अथवा यो पनि फर्मल मात्रै हुने हो कि, औपचारिक मात्रै हुने हो कि, अथवा यसले चाहिँ जे उद्देश्यको निम्ति बन्यो त्यो उद्देश्यमा पुग्न सक्ने होइन कि भन्ने जनताको चिन्ता जो छ त्यो चिन्ताप्रति म पुरा सहमत छु हजुरको नि, त्यसलाई म गम्भीरताका साथ लिन्छु।
र यो बिचमा केही चाहिँ तपाईँको यो चाडपर्वको कारणले पनि केही हाम्रा पार्टीका, अब चार चार पार्टीको छ त्यो, फेरि पार्टीका नेताका कारणले, व्यस्तताका कारणले गर्दाखेरि पनि अझ बढाउँछौँ हामी हजुर।
चार पार्टीको छ, अझै बढाउने भन्दै हुनुहुन्छ।
त्यसका कारणले गर्दाखेरि थोरै पछिल्लो कार्यक्रम डेभलप गर्ने सन्दर्भमा अलि ढिलो भएको छ, त्यो सही कुरा हो। हाम्रो अहिले चलिराखेको छ, सायद आज भोलि हामी समाजवादी मोर्चाको सचिवालयको बस्दैछौँ। अस्ति प्रधानमन्त्रीज्यूसँग मेरो कुरा हुने बेलामा है, प्रचण्ड कङ्ग्रेससँग मेरो कुरा हुने बेलामा पनि हामीले समाजवादी मोर्चाको बारेमा कुरा गरेका छौँ। माधव नेपालजीसँग पनि यो बिचमा कुरा हुने बेला समाजवादी मोर्चाको बारेमा कुरा गरेका छौँ। अस्ति मात्रै मैले उपेन्द्रजीसँग पनि कुरा गरेँ। अब छिट्टै समाजवादी मोर्चाको बैठक बसेर कार्यक्रम अगाडि लैजाउँ, कार्यक्रम तय गरेर लिउँ, विकास गरेर लिउँ भन्नेमा हामी पुगेका छौँ।
यो समाजवादी मोर्चाको विस्तारको पनि यहाँहरूले होमवर्क को को बिचमा हुने हो?
यो अगाडि बढ्छ। त्यो पनि एक्सर्साइज चलिरहेको छ हजुरको। नै होइन, यो बिचमा हामीले कमरेड महासचिव र मै गएर ओलीजीसँग पनि कुराकानी गऱ्यौँ। कुरा अरू सबै देशको स्थिति अवस्था जटिलताको बारेमा त चाहिँ तपाईँको एकदम पोजिटिभ भयो, एउटै ठाउँमा हामी भयौँ। त्यसपछि समाजवादी मोर्चाको बारेमा र समाजवादी मोर्चामा अहिले भएका चाहिँ तपाईँको पार्टीका बारेमा केही उहाँका चाहिँ तपाईँ रिजर्भेसनहरू थिए, त्यसो भएको हुँदा त्यहाँ हामी छलफल चलाउँदै जाउँ न त भन्ने कुरा पनि भएको छ होइन। अरू पार्टीसँग पनि, पार्टीका नेताहरूसँग पनि चाहिँ पार्ट पार्टमा कुरा भएको छ, बाबुरामजीसँगै पनि चाहिँ कुरा भइराखेको छ है। अझ फेरि हामी कुरा गर्दैछौँ हजुरको।
समाजवादी मोर्चादेखि लिएर तपाईँहरूको अदालतले गरेको फैसला उप पनि सबैसँग कुराकानी भएको छ। यस अर्थमा तपाईँहरू गिरफ्तारीमा पर्ने सम्भावना देखिएन हो?
होइन, अब गिरफ्तारी, हामीलाई गिरफ्तार गर्छौँ भन्ने त त्यो मैले भनिहालेँ नि, त्यो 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 कस्तो भन्नुहुन्छ भने त्यो त्यो हुटिट्याउँले आँखा थाम्छौँ भने जस्तो कुरा हो, त्यो सम्भव छैन।
त्यो सम्भव छैन।
किन भन्नुहुन्छ भने गिरफ्तारी तब सम्भव हुन्छ है जसलाई मुद्दा लागेको छ हजुरको, मुद्दा लागेको मान्छेले क्राइम गरे हुनु पऱ्यो क्या हजुरको, हामीले अपराध गरे हुनु पऱ्यो नि त।
होइन, मुद्दा लाग्यो, मुद्दा लागेर फैसला भयो, सरकार, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका छुट्टा छुट्टै आफ्नो ढङ्गले काम गर्ने हो नि। अदालतले एउटा निर्णय गरौँ, अब कार्यपालिकाले भनेको मान्नुपर्छ भन्ने पनि छैन नि अदालतलाई
होइन, यस्तो हो, मान्नुपर्छ, त्यसले मान्नुपर्छ हजुरको।
मान्नुपर्छ।
अझ कसले भन्नुपर्छ हजुरको, त्यसले कसले मान्नुपर्छ भन्नुहुन्छ भने अहिलेको कार्यपालिकाले भनेको र निर्देशन गरे अनिवार्य मान्नुपर्छ। किन भन्दा राज्य भने के चिज होइन भन्नुहुन्छ भने त्यो निर्जीव चिज होइन, त्यो होइन, त्यो स्थूल चिज होइन त्यो हजुरको। अहिलेको टोटल सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सञ्चालन गर्ने कार्यकारी अधिकार कोसँग छ भन्दाखेरि मन्त्री परिषदसँग हो है। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मान्यता अनुसार पनि हजुरको, अर्को चाहिँ तपाईँको उहाँहरूको संविधान अनुसार पनि त्यो राइट कोसँग छ, मन्त्री परिषदसँग छ। अनि राज्य चलाउने सन्दर्भमा अहिलेको राज्यको चाहिँ यो मान्यता गभर्मेन्टको स्पिडसँग है, गभर्मेन्टको सोच, गभर्मेन्टको कार्यक्रम, गभर्मेन्टको स्पिड जो हुन्छ नि हजुर, त्योसँग बाजिने राज्यका चाहिँ एक्टिभिटिजहरूलाई त अनि चाहिँ कार्यपालिका अनि अनिवार्य चाहिँ तपाईँको कन्ट्रोल गर्नुपर्छ, मान्नुपर्छ त्यसले
जस्तो फेरि पनि मैले यो प्रश्न दोहोऱ्याएँ, यदि कन्ट्रोल गरेन तपाईँहरूलाई निर्णयअनुसार प्रक्रिया अगाडि बढाएर ल उहाँहरू 35 दिनभित्र हाजिर हुन आउनु भएन, लिएर आऊ भनेर पत्राचार गर्यो भने त जानु पर्यो।
हजुर। होइन, मैले त्यो कल्पनै गरेको छैन, यो कन्ट्रोल हुँदैन भन्ने कल्पनै गरेको छैन। अपवादको रूपमा भएन छ भने त्यो बेला सोचौँला, त्यो बेला सोचौँला।
भनेपछि तपाईँहरूले मिलाइसक्नुभयो यसको अर्थ।
होइन, मिलाइसकिएको छैन, अरू मिलाउने कुरा केही छैन होइन। पन्तजी मात्रै कुरा हामीले के भन्यौँ भन्दाखेरि तीन बुँदे सहमति देउवा सरकारसँग भएको चाहिँ तपाईँको एक्सर्साइज र अहिलेको यो सरकारसँग पनि तीन बुँदे सहमतिको सन्दर्भमा भइराखेका कार्यान्वयनको सन्दर्भमा भइराखेको छलफल बहसले र त्यसको समाधानतिर हामी लैजाउँ भनेर हामी पार्टी र अहिलेको सरकारको बिचमा एउटा अन्डरस्ट्यान्डिङ भएको बेलामा यो घटना घटेपछि त यसको स्पिड विपरीत भयो नि।
यसको अर्थ ठिक छ, तपाईँले कन्ट्रोल पनि गर्नुहोला, ल पत्र हाजिर हुन आऊ भनेर अदालतको निर्णय तपाईँहरू कहाँ पठाउनु पर्यो, त्यो पनि त्यो त्यहीँबाट नपठाउनु पनि स्थिति होला।
त्यसका हजुर
तर अदालतले जसरी यस्ता प्रकारका निर्णयहरू गर्छ, अदालतको प्रक्रिया, न्यायिक प्रक्रिया जुन खालको छ त्यसलाई हेर्दा चाहिँ के विश्लेषण गर्न सकिन्छ?
यस्तो हुन्छ हेर हजुरको, कस्तो भन्नुहुन्छ भने राज्यको तर्फबाट है, राज्य सञ्चालन गर्ने चाहिँ तपाईँको मन्त्री परिषदको तर्फबाट त्यसले आफ्ना निकायहरूलाई एउटा विद्रोही पार्टी क्रान्तिकारी पार्टीसँग गरेका सम्झौता र सहमतिलाई है यसको यो स्पिडमा चाहिँ तपाईँहरूले यसलाई बुझ्नुहोला र यस स्पिडमा लागू गर्नुहोला भन्ने निर्देशन गर्ने सन्दर्भमा कतै ग्यापिङ रहेका छन् भने त्यसले आफूले करेक्सन गर्नु पऱ्यो हजुरको है, ग्यापिङ चाहिँ फुलफिल गरिदिनु पऱ्यो एउटा त्यो। अर्को कुरा राज्यका सम्बन्धित निकायहरूले है अहिले राज्यले कुन केसलाई कसरी डिल गरिरहेछ, इन्टरनेसनल इस्युजलाई कसरी डिल गरिरहेछ, नेसनल इस्युजलाई, भित्री इस्युजलाई कसरी डिल गरिरहेछ, त्यो डिलमा भएका सहमति र सम्झौताहरू के छन् त्यो मान्यतालाई आत्मसात गर्नुपर्छ र त्यसलाई चाहिँ अक्षरशः पालन गर्नुपर्छ, सबैले मान्नुपर्छ हजुर।
सबैले मान्नुपर्छ। अब अन्तिममा यो अघि पनि भन्नु भने कुशासन, कुशासनै कुशासन, सुनकाण्ड भएको भइछ तस्करी, यता छानबिन भइरहेछ, उता तस्करी पनि भइरहेछ, अर्को त्यत्रो अरबौँको राज्यलाई घाटा हुने गरी एनसेल प्रकरण छ।
हजुर हजुर हजुर।
यस्ता विषयमा तपाईँहरू सङ्घर्षमा रहेको, प्रतिक्रान्तिमाथि क्रान्ति गर्ने भन्नुभएको छ, त्यस्ता विषयमा तपाईँहरूले उठाएकै सुनिँदैन, देखिँदैन, के हो यो?
यसो छ हजुर, अहिले पछिल्लो जस्तै यस्तो नै होइन हजुरको, हामीले के भन्यौँ भन्नुहुन्छ भने यो बिचमा जस्तै राष्ट्रिय रूपमा भएका घटनाहरूको बारेमा जो देश जनताको चाहिँ तपाईँको देश जनतालाई ठुलो क्षति पुर्याउने घटनाहरू छन्, ती घटनाको बारेमा हामी उठाउने मात्रै होइन कि हजुरको, हामी सङ्घर्षमै छौँ।
कहाँ हुनुहुन्छ त्यो एनसेल प्रकरणका सन्दर्भमा?
यही एनसेलकै बारेमा पनि भनौँ न, एनसेलकै मुद्दा पनि हामीसँग छ, हामीलाई छन् नि त हजुरको छन्। तर अहिले फेरि एनसेल चाहिँ तपाईँ एनसेलको ठुलो काण्ड चाहिँ घटिराखेको छ है। यो खरिद बिक्रीमा ठुलो चाहिँ राज्यलाई घोटाला भएको चाहिँ तपाईँको काण्ड अहिले आइराखेको छ। यसमा पनि हामी धेरै सिरियस छौँ हजुरको नि। त्यसो भन्दा हामीले अहिले भनेको के भन्नुहुन्छ भने जबसम्म दलाल पुँजीवाद रहन्छ तबसम्म हजुरको देश र जनताका विरुद्धमा जनताले नसोचेका ठुल्ठुला घटनाहरू घटिरहन्छन् कि हजुरको है। जस्तै अघि हजुरले भन्नुभयो भ्रष्टाचारका घटना घटिरहन्छन्, कमिसनका घटना घटिरहन्छन्, तस्करीका घटना घटिरहन्छन् हजुरको है। अनि त्यसपछि गएर चोरी डकैतीका घटना घटिरहन्छन् हजुरको, बलात्कारका घटना घटिरहन्छन् हजुरको है। अनि त्यसपछि गएर राष्ट्रघातका घटना घटिरहन्छन्, यी घटिरहन्छन्। यो त कस्तो दलाल पुँजीवाद भन्दा बित्तिकै त्यसको जननी हो कि हजुरको।
भनेपछि यो व्यवस्था, यो संविधान नफाल्दासम्म यस्ता घटना भइरहने भयो।
जस्तै म एउटा भनौँ, ओहो मैले हजुरलाई भनौँला कि अहिले पनि हामीले भन्यो कोही दुनियाँमा काहीँ हुन्छ, जस्तै मान्नुहोस् त्यो यही एनसेलमा पनि होइन, आजिएटा कम्पनीले सुरुमा जुन चाहिँ तपाईँको नि यसको आफ्नो पुँजी यसले चाहिँ लगानी गरेका थियो र त्यसको चाहिँ जुन चाहिँ सेयर थियो, अहिले आउँदा हिजो आजको मितिमा आउँदा यो सबभन्दा बढी नेपालमा बेनिफिटमा गएको चाहिँ तपाईँको नि टेलिकम कम्पनी भनेको चाहिँ तपाईँको यो एनसेल हो। अहिले आउने बेला उसले के गर्छ भन्नुहुन्छ भने विगतको आफ्नो सेयरमा 96% घाटामा सहेर अनि चाहिँ तपाईँको त्यो खरिद बिक्री गर्छ। यो कहीँ दुनियाँमा हुने कुरा हो भनेको के तपाईँको यहाँ
त्यही त, यस्तो दुनियाँमा नहुने कुरो यहीँ भएछ र पनि यहाँहरू जस्तो क्रान्तिकारी पार्टी नेताहरू चुप लाग्नु भएको छ।
होइन, हामी लागेका छैनौँ चुप हजुरको यो नै होइन, अन्य नै होइन।
तर जसरी बाहिर उठ्नु पर्थ्यो त्यो उठिरहेको छैन नि त।
हामीले बाहिर मिडियामा पनि भनिरहेको छौँ, सार्वजनिक रूपमा पनि भनिरहेको छौँ है, हामीले चाहिँ तपाईँको फोरममा पनि भनिराखेका छौँ होइन। अब अलिकति हामी अध्ययन पनि गर्दैछौँ है यो अहिलेको एनसेल केसमा है। अनि चाहिँ तपाईँको नसोचेका नसोचेका मान्छेहरूको चाहिँ तपाईँको कमै सोचेका मान्छेहरूको पनि सहभागिताका सूचनाहरू बाहिर आइरहेछन् हजुरको है। हामी यसलाई अलिकति मसिनो गरिकन हेर्दैछौँ, अध्ययन गर्दैछौँ।
त्यही त प्रमुख राजनीतिक दलका नेताहरू, सत्ताका मान्छेहरू सब छन् भनिन्छ।
अझ मलाई त कति आएको छ हजुर, होइन मलाई त सूचना के आएको छ भन्नुहुन्छ भने 38 अर्ब रुपियाँ है एनसेलको अहिलेको यो खरिद बिक्री केसमा, खरिद बिक्री घट्टामा चाहिँ तपाईँको कमिसनको चाहिँ तपाईँको खेलमा गएको छ भन्ने हामीलाई आएको छ हजुरको नि।
तपाईँहरूको अध्ययनमा देखियो छैन?
त्यो हामी अध्ययन गर्दैछौँ है।
त्यो कमिसनको खेल त तल त जान्न, सामान्य मान्छेमा त जान्न, माथि कि जाने हो?
होइन त्यो त माथि नै हो। त्यो त कस्तो छ भन्नु न, टप पोलिटिसियन हजुरको, टप ब्युरोक्रेट हजुरको, टप बिजनेसम्यानमा रहने कुरो हो त्यो, इन्भल्भमेन्ट त्यो हुन्छ त्यो तिनीहरूको। त्यसो भएको हुनाले यो चलाएको यो राष्ट्रको निम्ति एउटा चाहिँ बडो अप्रिय पनि छ हजुरको यो है।
त्यो छानबिन भनेको त देखाउनका लागि मात्रै हो भनिन्छ।
एकदम एकदम त हेरौँ अब त्यसले कस्तो गर्दो रहेछ, त्यसलाई पनि हेर्नु पऱ्यो।
आफै टप, यहाँले भन्छ top bureaucrat, top politician, top businessman छन्।
top businessman हो,
अनि त्यो छानबिन समिति निर्णयले के गर्छ?
अब हेरौँ त्यसले के गर्छ, त्यो निरीय आफूलाई प्रमाणित गर्छ कि केही गर्छ त्यो हेरौँ। अहिले धेरै पूर्वै टिका
यसो किनभने गर्दैछौँ भन्नलाई केही साम्य मान्छेलाई गराउनलाई पनि त त्यो गरिन्छ भनिन्छ नि।
गर्दैछौँ। अब अनि विगतमा के भएको छ, विगतका छानबिन समितिका अनुभवहरू के छन् भन्नुहुन्छ भने कुनै केस उठ्यो भने त्यो केसलाई प्यारालाइज गर्नको निम्ति र जेनरलाइज गर्नको निम्ति चाहिँ तपाईँको छानबिन समिति बनाइएका छन्, विगतमा ती छन्।
अहिलेसम्मका छानबिन समितिको त्यस्तै छ, छानबिन समिति बनाइदियो, हुँदैछ भन सकियो,
अब अहिले हामीले त्यो हुँदैन भन्नेमा हामीले विश्वास गरौँ हजुरको है। त्यही भएछ भनेपछि त सङ्घर्ष त अगाडि बढिहाल्छ नि। हामी पनि अध्ययन गर्दैछौँ हजुरको। यो अहिलेको चाहिँ तपाईँको एनसेलको पछिल्लो चाहिँ तपाईँको घोटाला केसमा, खरिद बिक्रीको घोटाला केसमा, यातायात कमिसनको खेलमा केसमा हामी चाहिँ तपाईँको सिरियसली अध्ययन गरिराखेका छौँ र छिट्टै पार्टीको तर्फबाट हामी त्यो धारणा पनि सार्वजनिक गर्दैछौँ, अरू अध्ययनलाई पनि हामीले हेर्दैछौँ हजुर।
अगाडि बढाइरहनु भएको छ। हुन्छ, यहाँले व्यस्तताका बिच पनि स्टुडियोसम्म आएर अहिलेको समसामयिक स्थिति, अदालतको निर्णय, भ्रष्टाचार, काण्डै काण्ड, यी विषयमा महत्त्वपूर्ण विचार राख्नुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नै धन्यवाद पन्तजी होइन, तपाईँ त वरिष्ठ पत्रकार, एकदम जेन्युन पत्रकार होइन, जहिले पनि देश र जनताको पक्षमा कलम चलाइरहनु भएको देश र जनताको पक्षमा तपाईँहरूले आवाज चाहिँ तपाईँको बुलन्द गरिरहनु भएको पत्रकार। अहिले देशको स्थिति एकदम चाहिँ जटिल छ, जनता निराश छ हजुरको। यो देशमा कसैले पनि आफ्नो भविष्य नदेख्ने स्थिति छ। यो बेलामा ठुल्ठुला काण्ड पनि यो बिचमै घटेका छन् हजुरको। अघि यहाँले भने जस्तै पछिल्लो डरलाग्दो चाहिँ यो एनसेल काण्ड हो अहिलेको, सुन केस यसै छन्, यहीँ छन् है, अरू थुप्रै केस छन् हजुरको। सरकारी चाहिँ सम्पत्ति चाहिँ रातारात हडप्ने केस पनि यतै चलिराखेका छन्। यो बेलामा पार्टीको तर्फबाट पार्टीका धारणालाई, पार्टीका विचारलाई प्रष्ट गर्ने, घटना सम्बन्धी पार्टीको दृष्टिकोणलाई प्रष्ट गर्ने अवसर जो दिनुभयो, यसको निम्ति पन्तजी र हाम्रो यो जनता टेलिभिजन फ्यामिली सबैलाई विशेष धन्यवाद।
हस्, फेरि धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम बिशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता एवं प्रवक्ता प्रकाण्ड सी। कार्यक्रम बिशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।